के अरे मफियाको सरदार प्रधानन्यायाधीश गोपाल पराजुलीलाई हटाइँदैन अथवा राजीनामा दिँदैन र त्यो बेला उसलाई कारवाही गरिँदैन तबसम्म म चाहिँ उ गर्छु। र मैले भनिहालेँ, म मेरो अनसन जारी रहन्छ। र मैले भने मेरो जेलमा यदि लगेको छ भने जेलमै म अनसन गर्छु र प्रहरीको उसमा लगेर प्रहरीमा म अनसन गर्छु।
फेरि अदालतमा उपस्थित हुनुहुन्छ त्यसो भए तपाईँ
म जसको विरुद्धमा लडिरहेको छ, जो के अरे चाहिँ के अरे जो के अरे मुख्य के अरे आफै मुख्य बाटो हग्ग भन्छ नि, त्यस्तो खालको मान्छे न्याय समाधान दिने, न्याय बिक्री गर्ने उसको विरुद्ध म लडिरहेको छु, म उसको आदेश किन मान्छु?
फेरि अदालतले त के भनेको छ भने नेपाल प्रहरीलाई जसरी भए पनि 9 बजेसम्मको समयमा तपाईँलाई अदालतमा उपस्थित गराउनु भनेर निर्देशन दिएको छ नि।
मैले होइन त्यो मैले भनिसकेँ नि, मलाई लिएर जाऊ, अदालतमा लिएर जाऊ, के अरे के भन्छन् पुलिसको के अरे कस्टडीमा लिएर जाऊ अथवा चाहिँ जेलमा लिएर जाऊ, म तयार छु। तर म आफै अदालतमा जान्न, किनभनेदेखि त्यस्ता खालका भ्रष्ट र अपराधी न्यायाधीशहरूले दिएको आदेश म पालना गर्दिनँ। त्यस्ता खालका भ्रष्ट र अपराधी र मफियाका, म त के भन्छु त्यसलाई, उसलाई चाहिँ के भन्छु भनेदेखि के अरे जुडिसियरी मफिया, जुडिसियल मफिया कि पहिला पहिला मेडिकल मफियाकै उसमा काम गरिरहेको हो वास्तवमा, होइन? अनि त्यस कारणले गर्दाखेरि म डराउन, म जान्न त्यहाँ, मलाई प्रहरीले समातेर जान्छ भनेदेखि म डराउनेवाला छैन र म मेरो अनसन जारी रहनेछ, जारी रहन्छ।
डाक्टर केसीजी, एउटा कुरा के भने तपाईँले उठाउनु भएको आवाज, तपाईँले उठाउनु भएको मुद्दा जायज छन् होला, वास्तविक छन् होला, नेपाली जनताको हितको निम्ति छन् होला, तर अदालतमा उपस्थित हुन्न भन्ने कुरा त अलिकति धेरै मर्यादित नहोला यहाँनिर।
म अरू कुरो भनौँ तपाईँलाई, तपाईँले अनसन भनेको कति बुझ्नुपर्छ?
हजुर।
तपाईँले अनसन भनेको कति बुझ्नु, कति देख्नुपर्छ तपाईँले, कतिचोटि आएर हेर्नुभयो तपाईँले, भन्नुहोस् त ल। म अनसन बसेको छ, अनसन बिथोल्नलाई गरेको काम हो, बुझ्नुभयो? यो अनसन पनि पवित्र कार्य हो। यो मैले यो गरिरहेको छु, यो के आम नेपालीहरूको लागि गरिरहेको हो, सुशासनको लागि गरिरहेको हो, 3 करोड नेपालीहरूको स्वस्थ र जिउन पाउने अधिकारको लागि गरिरहेको हो। निम्न वर्ग र के अरे चाहिँ मध्यम वर्ग र निम्न वर्गका विद्यार्थीहरूले चाहिँ पढ्न पाउने अधिकारको लागि लडिरहेको हो। अनि त्यसै कारण यो त पवित्र कार्य हो, बुझ्नुभयो? र म जान्न के अरे म यहीँ हुन्छु, विरुद्ध उसको विरुद्ध मात्रै होइन, के अरे उसको मफियाहरूको विरुद्ध हो। र यी जुन छ नि दलहरू, यी ठुल्ठुला दलहरू जसको चाहिँ यही शिक्षा के अरे स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा आफ्नो व्यापारिक स्वार्थहरू बाजेको के अरे छ, यो सबै दलहरूको छ। र तिनीहरूले अहिलेसम्म ऐन आउन नदिएको यत्रोसम्म लड्यो, तिनीहरूले गर्दा हो भने तिनीहरूको विरुद्ध हो, किनकि उनीहरू सबै गरी चाहिरहेका छन्, मफियासँग मिलेर, अदालतसँग मिलेर के छ भनेदेखि यो आफ्नो व्यापारिक स्वार्थ के अरे पुरा गर्नको लागि यी सबै कुरो गरिरहेका छन्। अनि म उनीहरूको विरुद्ध पनि हो मेरो।
न्यायालय र सर्वोच्च अदालतप्रति चाहिँ हजुरको धारणा के छ?
म न्यायपालिका र सर्वोच्च अदालत र अदालत सबैलाई म कदर गर्छु र अदालतका न्यायाधीशहरू जो सही मानेमा न्याय सम्पादन दिनुहुन्छ, न्याय दिनुहुन्छ, उहाँको म कदर गर्छु। तर न्याय बिक्री गर्ने लुटेरा अपराधी न्यायाधीशहरूको चाहिँ विरुद्ध लड्नु म नागरिकको हैसियतले मेरो कर्तव्य हो र चिकित्सकको हैसियतले कर्तव्य हो। किनभने हामी स्वास्थ्य क्षेत्र र चिकित्सा क्षेत्रको सुधारको लागि सँगसँगै सुशासनको लागि लडाइँ, सुशासनको लागि हो। अनि त्यस कारणले गर्दाखेरि उनीहरूसँग लड्ने मेरो कर्तव्य रूपमा म लडिरहेको छु र म डराउनेवाला छुइनँ। हेर्नुहोस्, मैले भनिहालेँ, जसको मानै छैन त्यसको के मानानी हुन्छ, जसको मानै छैन के गरी मानानी हुन्छ?
हस्, धन्यवाद।